यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता र पूर्व मन्त्री डिकबहादुर लिम्बू हुनुहुन्छ। लिम्बूजी,
हजुर,
नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अब तपाईँहरू छ नि सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, अनि नेपाल भनेको भ्रष्टाचारीहरूको मुलुक भयो क्या। नेपालमा किन यति धेरै भ्रष्टाचार हुन्छ मलाई बताउनुहोस् त।
भ्रष्टाचार भन्ने कुरा त अब चाहिँ काहीँ न काहीँ भएकै छ। अब त्यसको चाहिँ नियमन गर्ने कुरा पनि अगाडि बढिरहेको छ नि। अब सधैँ भ्रष्टाचार भयो भने हल्ला गरेर मात्रै भएन, कारबाही पनि अगाडि बढेकै छ।
होइन, कहाँ बढेको छ? तपाईँले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट पढ्नुभयो? अति भ्रष्टाचारीहरूको मुलुक नेपाल, अति धेरै भ्रष्टाचार हुनेहरूको नेपाल, धेरै भ्रष्टाचारीहरूको देश नेपाल, फेरि पनि अति भ्रष्टाचार हुने देशको सूचीमा नेपाल।
हजुर हजुर हजुर। अब सूचीमा छ, तर पनि अब यसलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त अब प्रयास गर्दैछौँ। अब प्रयास गर्ने सरकारले गर्ने, अब आवाज उठिरहेकै छ, तर पनि अब यो चाहिँ चाहेको जस्तो चाहिँ धेरै काम हुन सकेन भन्ने गुनासो हो होइन। भ्रष्टाचार भएकै छ, नभएको भन्ने कुरा होइन। तर त्यसलाई चाहिँ अब नियमन गर्ने कुरामा चाहिँ अब सरकारले कोसिस गरिरहेकै छ। अब गर्ने के त, अब प्रयास गर्दा गर्दै पनि अब चाहेको जस्तो चाहिँ गर्न सकिएन।
होइन, तपाईँले हेर्नुभएको छ सुशासनको अङ्क झन् घट्यो नेपालमा, किन सुशासन छैन, किन बढी भ्रष्टाचार भयो? मेरो प्रश्न तपाईँलाई डिकबहादुर लिम्बूजी,
अनि सुशासनको कुरा नै ऋषिजी नभएको होइन, तर पनि अब बढी चाहिँ नेगेटिभ कुरा मात्रै बढी आउने, भएको कुरा चाहिँ नआउने कुरा चाहिँ गर्दा पनि हो। अब सोसियल मिडियामा आउने कुरा जे पाए मन परे गर्ने, जे पाए त्यो नेगेटिभ मात्रै लेख्ने। अब सञ्चार माध्यममा जे कुरा आयो त्यही कुरा पढ्ने हो जनताले थाहा पाउने कुरा त्यही हो। तब के अरे यो चाहिँ नकारात्मक कुरा मात्रै बढी कुरा गर्ने भएकोले गर्दाखेरि यो कुरा बढी देखेको हो। तर भ्रष्टाचार भएकै छैन भनेर भन्ने अवस्था होइन, तर पनि सरकारले अधिकतम कोसिस गरिरहेकै अवस्था छ। तब के गर्ने त भन्ने बित्तिकै सबै कुरा जादुको छडी जस्तो गर्न सकिएन।
लोकतान्त्रिक मुलुकलाई अब भ्रष्टतान्त्रिक मुलुक भनेर भन्न थालिसक्यो मान्छे।
अनि अब भन्नलाई त अब चाहिँ मुख कसो थुन्ने त, अब भन्नलाई चाहिँ मुख थुन्न सकिँदैन। अब चाहिँ के अरे अभिव्यक्तिको स्वतन्त्रता छँदैछ, भन्नलाई मुख थुन्न सकिने अवस्था छैन। तर पनि अब धेरै आत्तिहाल्नुपर्छ भन्ने लाग्दो रहेछ। अब त्यसलाई बिस्तारै अब नियमन गर्दै जाने हो। अब त्यसपछि अब के भने त नियमन गर्दै जाने।
होइन, अब नियमन गर्दै जाने तर भएन।
अब त्यसलाई चाहिँ के अरे जे रिपोर्टहरू आयो, जे कुरा आएको छ त्यसलाई कम गर्दै जानुको कुनै विकल्प छैन।
डिकबहादुर लिम्बूजी, समस्या कहाँनिर छ भन्दा हाम्रा देशका नेताहरू सुध्रिरहन् क्या।
हजुर, अब नेताहरू पनि अब सुध्रिरहन् भन्दा हामीले भनेकै छौँ, नेताहरूलाई खबरदारी हामीले पनि पार्टीभित्र गरेका छौँ, सरकारलाई पनि खबरदार गरेका छौँ। तर अब के गर्ने त, अब यङ जेनेरेसनले चाहियो भन्छन्, अब नेता छोड्न चाहँदैनन्, युवासँग चाहिँ के अरे जनमत छैन। अब त के भने अहिले हाम्रो देशको शासन प्रणाली के भन्दाखेरि सङ्ख्याले पनि गर्छ, सङ्ख्या ती बुढासँगै छ।
होइन, युवाहरू पनि आज काङ्ग्रेसमा काम नलाग्ने भइसके, निकम्मा भइसके।
हजुर, अब काम नलाग्यो भनेर चाहिँ अब भन्नु बिस्तारै बिस्तारै चाहिँ के अरे सुधार गर्दै जाने हो। अब एकैचोटि चाहिँ फ्याट्टै जादु छडी बन्यो भने नि जादु छडी छैन, बिस्तारै सुधार गर्दै जाने हो। अब चाहिँ सङ्ख्या पनि चाहिँ के नपुग्ने हल्ला त मात्रै गरेर भएन नि त। अहिलेको हाम्रो शासन प्रणालीले चाहिँ त्यही बुढाहरूसँग सङ्ख्या छ, जनमत उनीहरूसँगै छ, त्यो कारणले सत्तामा उनीहरू छन्। अब बिस्तारै बिस्तारै चाहिँ के अरे व्यवस्थापन गर्दै जाने। अहिले हट भन्ने बित्तिकै त हट्ने अवस्था छैन। सबै पार्टीमा हेर्नुहोस् न, त्यही बुढासँग के अरे सङ्ख्या छ, के गर्ने त, सङ्ख्या उनीहरूसँगै छ।
अब तपाईँको पार्टीको हालत पनि त्यही छ, शेरबहादुर देउवाको विकल्प छैन काङ्ग्रेसमा।
त्यसकारण यो बिस्तारै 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 घट्छ। विकल्प हामीले खोज्यौँ त, विकल्प भनेर हामीले खोज्यौँ, तपाईँलाई थाहा छ त, विकल्प हामीले चाहिँ खोज्यौँ त, तर हामी चाहिँ विकल्प दिन सकेनौँ। के गर्ने त, सङ्ख्या शेरबहादुरसँगै छ। त्यसकारण अब यो यदि भन्ने बित्तिकै चाहिँ के अरे बुढा भयो बुढा भयो भनेर चेन्ज हुने कुरा छैन। बिस्तारै बिस्तारै विधि प्रक्रिया मिलाएर चाहिँ के अरे उनीहरूले चाहिँ ससम्मान चाहिँ ल चाहिँ के अरे बिदा दिने कुरा आउँछ। तर अब सङ्ख्या नभएपछि त के गर्ने त, बाध्य छौँ त। तपाईँलाई देख्नु न, हामीले चाहिँ गगन थापाजीलाई संसदको नेताको निमित्त चाहिँ उभ्यायौँ त उभ्याएनौँ, तर जनमत त आउन सकेन। अब के गर्ने त, अब या टाउको ठोकेर हुँदैन, के अरे निदा फुटाएर हुँदैन। त्यस कारण यो विषयमा चाहिँ बिस्तारै हुन्छ ऋषिजी। अब चाहिँ विकल्प नहुने भन्ने कुरा छैन, विकल्प हुन्छ, तर भन्ने बित्तिकै त्यो विकल्प दिन सक्ने अवस्था अहिले हामीसँग बनिरहेको छैन। अब त्यसैले चाहिँ बिस्तारै बिस्तारै सुधार गर्ने।
होइन, प्रधानमन्त्री र मन्त्रीहरूले पनि त सम्पत्ति विवरण किन लुकाउन थाले, किन बाहिर ल्याउँदैनन्? तपाईँ पनि मन्त्री बनेको मान्छे किन डराउनुहुन्छ जनतासँग?
सम्पत्ति विवरण त्यो नैतिक प्रश्नको कुरा हो। त्यो चाहिँ के अरे सरकारमा गएका चाहिँ के अरे नेताहरूले मन्त्रीहरूले आफ्नो विवरण दिने कुरा उहाँको नैतिक दायित्व हो, त्यो जिम्मेदारी हो।
नैतिक दायित्वभित्र बस्ने कुरा हो त्यो। अब सम्पत्ति विवरण they they भनिरहने कुरा, देखा देखा भनिरहने कुरा होइन। यो मसँग यति मेरो पोजिसन यो छ है भनेर सार्वजनिक गर्ने कुरा चाहिँ सबैको चाहिँ नैतिक दायित्व हो। त्यो नैतिक दायित्वभित्र चाहिँ सबैले बस्नुपर्छ भन्ने कुरा हामीले आवाज उठाएकै छौँ। अब त्यो विषयमा चाहिँ के अरे अब हामीले फेरि भन्छौँ, अब के गर्ने त? अब सम्पत्ति विवरणको कुरा त आउनुपर्छ भनेर भनेकै छौँ त, देखाएको छ नि त। कसैको कति करोड छन्, कसैको कति लाख छन्, देखाएकै छ त। अब केही केही छैन होला,
अब सरकारमा रहेका मन्त्रीहरू अर्बपति पनि छन् नि, समस्या त्यहाँनिर छ।
छ नि त। अब उनीसँग भएको कुरा त के गर्नु त, कमाएको छ मसँग मेरो प्रपर्टी हो भनेर देखाएकै पनि छन्। अब त्यस कारण सरकारमा गएको मन्त्रीको सम्पत्ति हुनै हुन्न भन्ने कुरा होइन। अब पैतृक सम्पत्ति हो भनेर देखाएको छ, बाबुबाजे पाल्ने सम्पत्ति।
होइन, गरिब देशमा धनी मन्त्री मेरो प्रश्न, जनता चाहिँ गरिब हुँदै गएको छन्, नेताहरू धनी हुँदै गएका छन्।
अब नेतासँग भएको सम्पत्तिलाई भने जनतासँग पनि छ, जनतासँग नभएको होइन। जनताको
जनतासँग छ र गरिब निमुखा जनता छन्।
हरेक देशमा गरिब निमुखा त हुन्छ नि त। अमेरिका जस्तो मान्छे पनि त माग्ने मान्छे छ नि त, ब्रिटेनमा पनि माग्ने मान्छे छ नि त। त्यो गरिब त हरेक देशमा हुन्न भन्ने कुरा होइन, धेर थोरको कुरा हो। तर हाम्रो पनि बिस्तारै बिस्तारै चाहिँ के अरे उठ्दैछ नि त। मुलुकले चाहिँ अब के गर्ने त? अब एकैचोटि गरिबी सक्दैन,
होइन, देश बन्नु पर्यो, देशमा विकास हुनु पर्यो, जनता धनी हुन्छन्।
देश बन्छ। सुन्नुहोस् ऋषिजी, नेपालमा केही बनेको छैन भन्ने कुरा होइन। हिजो चाहिँ नि पञ्चायत हुँदाखेरि चाहिँ नि कस्तो अवस्था थियो, त्यसपछि मुलुकमा कति चेन्ज भयो, यो कुरा चाहिँ के अरे भएको कुराले त भएको भन्नु पऱ्यो नि त। केही भएकै छैन भन्ने कुरा छैन नि त। यति धेरै बाटोघाटो बनेका छन्, यति धेरै बिजुलीको कुरा, खानेपानीको, सिँचाइको, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा यत्रो फड्को मारेकै छ त। तर हामीले खोजेको जस्तो छैन। अमेरिका जस्तो खोजेर, जापान जस्तो खोजेर अहिले हामी पाउँदैनौँ नि त। 400 वर्ष अगाडि बनेको मुलुक, 400 वर्ष अगाडिदेखि चाहिँ के अरे विकास भएको मुलुकको तुलना गर्न सकिँदैन। तर नेपालको जनसङ्ख्या, नेपाली जुन अर्थतन्त्रले धान्ने हेर्दाखेरि प्रशस्त मात्रा बनेकै छ, तर भएन मात्रै भनेर चाहिँ हुन्न नि त। हेरौँ न, हिजोको चाहिँ कम्पेरिटिभली चाहिँ हिजो पञ्चायतमा के थियो त? 46 सालपछि अहिलेसम्मको चाहिँ प्रगति भएन त, देशमा केही भएकै होइन त। हिजो चाहिँ के अरे सबै बाटोमा हिँडोमा चाहिँ पेन्ट खोलेर हिँड्नुपर्छ, जुत्ता बोक्नु हिँड्नुपर्छ, आज गाडी कुदिरहेका छन्, पिच बाटो छन्, यति धेरै पुल पुल बनेका छन्। तर हामीले चाहेको जस्तो भएन भन्ने कुरा एउटा कुरा हो, तर के भएन भन्ने कुरा होइन नि त। त्यो गलत भाष्य निर्माण गरेर चाहिँ के अरे मान्छे अल्मल्ने मात्रै कुरा होइन।
अब कति भयो होइन, कति हुन पर्थ्यो होइन। देशमा विकासको कुरा गर्दा अङ्कमा जाने हो भने हामी कहाँ चुकेका छौँ, यसबारेमा पनि बहस गरौँला। मसँग धेरै चाहिँ अङ्क गणितको कुरा गर्ने हो भने आधारहरू छ, प्रमाणहरू पनि छ। कुन सडक कसरी बनिरहेछ, कसरी त्यो सडकमा भ्रष्टाचार भइरहेछ, त्यो सडक कसरी पिच भइराखेको छ, कस्तो अवस्था छ, पुलको अवस्था तपाईँलाई थाहा छ, तपाईँ त सडकबाट हिँड्नुभएको होला होइन, कति पुल धरापमा छन्।
हिँडेछ बाबा, बिग्रियो, केही भत्क्यो, बाढी पहिरो प्राकृतिक प्रकोपले गर्दाखेरि केही भयो, के अरे बिग्रियो, तर बनाउनु पर्छ। भ्रष्टाचार पनि भएको छ, नभएको होइन।
पतलैयादेखि ढल्केबरसम्मको पुलको कुरा गर्न चाहन्छु, सुन्नुहोस् न, म त त्यो पुलको रिपोर्टिङ गरेको मान्छे हो।
भ्रष्टाचारको बारेमा के नभएको
पतलैयादेखि ढल्केबरसम्मको सडकमा छ नि कस्तो समस्या छ होइन, तपाईँले राम्रोसँग हेर्नु
छैन, के बन्न नसकेन, आर्थिक अभावको कारणले बन्न सकेन, त्यो कुरा म स्वीकार गर्छु। तर केही भएकै छैन भन्ने कुरा होइन। यति धेरै परिवर्तन हुनु आएको, यति धेरै चेन्ज भयो, तर केही भएकै छैन, केही भएकै छैन हुनु पर्ने चाहिँ के हो त? अहिले चाहिँ जापान जस्तो खोजेर पाइने हो त, अमेरिका जस्तो खोजेर पाइने हो त? पाइँदैन नि त। देशको अर्थतन्त्र के हो त?
होइन। भुटानमा जति विकास गरौँ नि त, ल भुटान हाम्रो छिमेकी भुटान, भारत, श्रीलङ्का, बङ्गलादेश
भयो भयो भयो, सुधार भयो त। त्यहाँ चाहिँ के अरे अब बाह्य चाहिँ के अरे अनुदान प्राप्त गर्यो, त्यहाँ चाहिँ कडा शासन, एउटा एकदलीय शासन छ, त्यहाँ कोही चुइक्क बोल्न पाउँदैन। नेपाल जस्तो बोल्न पाउँछ? भुटानको के कुरा छ, त्यहाँ चुइक्क कोही बोल्न पाउँदैन। बोल्न खोज्ने मान्छे सबै निकालेर बाहिर निकालिहाल्यो, लखेटिहाल्यो। के अरे उसले भनेको चाहिँ लुगा लाउनै पर्ने, बोलेको मात्रै, के अरे उसले भनेको मात्रै बोल्नु पर्ने अवस्था छैन त्यहाँ भुटानमा। त्यस कारण हो ठिक छ, बाह्य सहयोगको कारणले गर्दाखेरि चाहिँ भुटानमा केही चाहिँ प्रगति भएको नभएको होइन, बङ्गलादेशमा प्रगति भएकै हो नभएको होइन, तर हाम्रो देशमा चाहिँ केही भएकै छैन भन्ने कुरा चाहिँ होइन, भयो केही।
होइन। अब देशमा कति विकास हो, जस्तो ऊर्जाकै कुरा गर्न चाहन्छु, अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न नेपाल भारत सचिव स्तरीय सहमति भएको छ होइन। नयाँ दिल्लीमा हुनुहुन्छ ऊर्जा मन्त्री दीपक खड्का यतिखेर।
हजुर हजुर,
नेपालले उत्पादन गरेको बिजुली भारतले किन्ने होइन, 10 वर्षमा 10,000 मेगावाट। र ऊर्जा मन्त्रीको मास्टर प्लान आयो, अब 10 वर्षमा 28,500 बिजुली हामीले उत्पादन गर्न सक्छौँ भने।
होइन बाबा, लक्ष्य राखेर अगाडि बढ्ने त हो नि त। हामी गर्छौँ भनेर लक्ष्य राख्ने कुरा हो। जस्तो हिजो चाहिँ के अरे के थियो त, अहिले चाहिँ के अरे 3500-3600 मेगावाट हामीसँग बल्ल पुगेको छ। हाम्रो क्यापेसिटी के त? हाम्रो क्यापेसिटी देखियो त, हिजो चाहिँ के अरे 300, 400, 500, 600 मेगावाट हुँदै हुँदै आज चाहिँ के अरे 3400-3500 मेगावाटमा आइपुग्यो। तर हामी चाहिँ लक्ष्य राख्छौँ है, अब भारतले किन्ने, बङ्गलादेशले किन्ने त हामीले उत्पादन गर्नुपर्छ, लक्ष्य राखेर अगाडि बढेन हो। अहिले हामीसँग 28,000 छैन, तर लक्ष्य राखेर हामी 10 वर्षभित्रमा गर्छौँ बाबा भनेर टार्गेट बनाएको न हो। टार्गेट बनाउनु नपाउने हो र त हिजोको चाहिँ सहमति अनुसार काम गर्दै जाँदाखेरि होला नि त 28 ठाउँमा चाहिँ के अरे 15 होला, 12 होला, 20 होला, 28 नपुग्ला। तर लक्ष्य राखेर चाहिँ सरकारले अगाडि जाने प्रयास गरेको छ। यसलाई सकारात्मक रूपमा लिएर वातावरण हामी सबैले बनाउने हो। खालि विरोध मात्रै गर्ने, कामै नगर्ने, एउटा सिन्का पनि नभात्ने चाहिँ यहाँ बस्ने, खालि सोसियल मिडियामा भएन मात्रै भन्ने, सिन्कै कोही नभात्ने। हामी चाहिँ के अरे मरिमरि लागेको छौँ त। तपाईँ चाहिँ रात दिन खटिरहनु भएको छ, देखेको छौँ तपाईँहरूले काम गर्ने पत्रकार साथीहरूले पनि, हामीले पनि सकेको गरिरहेको छौँ नि त। हामी यहाँ बसेर भई सकि नसकी भ्याइ नभई हामीले चाहिँ प्रयास गरिरहेका छौँ। तर प्रयास गर्दा गर्दै चाहिँ सुधार हुन्छ नि, किन हुँदैन त? अझ 3500 मेगावाट पुगेको नेपालको चाहिँ विद्युत क्षेत्र भोलि चाहिँ अब मलाई लाग्छ, मैले ऊर्जा मन्त्री जाँदै गर्दा मैले सोधेँ के अवस्था छ अहिलेको, के हो भन्दाखेरि अब चाहिँ के अरे 3-4 हजार के अरे अरू चाहिँ 1-2 वर्षभित्र थपिन्छ त हामी यसलाई बढाउँदै गएर चाहिँ एउटा डिमान्ड गरेर चाहिँ के अरे बढेर गएको अवस्था छ। हामी त्यो द्रुत गतिमा सबैले काम गर्ने वातावरण बनाउँछौँ भनेर अहिले कमिटमेन्ट गर्नुभएको
होइन, प्रसारण लाइन बनाउनेदेखि क्षमता विस्तारमा सहमति भएको छ होइन, राम्रो कुरा भएको छ नेपाल भारत ऊर्जा सम्झौतामा होइन।
छ।
अब ऊर्जा समिटको कुरा, शक्तिको कुरा गर्दाखेरि भारत नेपालको कुरा सम्बन्धको कुरा गर्दाखेरि हामीले धेरै सम्भावनाहरू छ होइन। ऊर्जामा भारत र नेपालको बिचमा छ नि एउटा सम्झौता भइराखेको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले बिजुली उत्पादन गर्नै पर्छ, लगानी अभिवृद्धि गर्नै पर्छ।
पर्छ
पावर समिट सुरु भएको छ नयाँ दिल्लीमा, नेपालको ऊर्जा मन्त्रीले भाग लिनु भएको छ दीपक खड्काले, तर हामीले लाभ लिन सक्छौँ भन्ने मेरो प्रश्न
होइन बाबा, हामीले चाहिँ नि लाभ लिनको लागि प्रयास सरकारले गर्ने हो नि त। जस्तो अहिले चाहिँ मन्त्री चाहिँ गएको छ, एउटा खालको हिजोको एउटा सहमति बन्यो, त्यो स्पिडमा अलिक काम गर्ने, लगानी गर्ने वातावरण बनाउने, यहाँ चाहिँ के अरे अगाडि चाहिँ बढ्ने, सबैले चाहिँ काम गर्ने वातावरण बनाउने हो भने टार्गेट अनुसार नबढ्ला, बनाउनु पर्छ, बढ्छ त्यो कुरा, नबढ्ने भन्ने कुरै छैन। एक वर्षभित्रमा अरू 2-3 हजार मेगावाट थपियो, 2 वर्षभित्र अरू 2-4 मेगावाट थप्दै जाने न हो। त टार्गेट अहिले बन्यो, के अरे ऊर्जा मन्त्रीले जुन व्यक्त गर्नु, सरकारको तर्फबाट चाहिँ उहाँले व्यक्त गर्नुभएको छ, हामीले कोसिस गर्ने हो नि त। त्यो सबैजना मिलेर सकारात्मक रूपमा चाहिँ काम गर्ने वातावरण बनाउँदै जाउँ। नेपाल 5-7-10 वर्षमा चाहिँ आमूल परिवर्तन हुन्छ भन्ने विश्वास साथ अगाडि बढ्ने हो।
होइन। काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा पऱ्यो नि त, अध्यादेश ल्याउनु भयो, अध्यादेश पारित नहुने भयो, तपाईँले हतार गर्नुभयो, लोकतान्त्रिक पार्टी भन्नुहुन्छ तपाईँहरू आफूलाई
अब यो त अध्यादेशको कुरा त सरकारको चाहिँ के अरे अब अधिकारको कुरा हो, अधिकार क्षेत्रको कुरा हो। अध्यादेश हिजोको पूर्ववर्ती सरकारले पनि ल्याएकै थियो, अहिलेको सरकारले पनि अध्यादेश ल्यायो। अब ठिक छ, के हतार भयो भन्ने कुरा चाहिँ के कुरा छ, अब त्यसलाई चाहिँ छलफल गर्ने। अब 60 दिनभित्र पास भएन भने त्यो निस्किँदै हुन्छ, अब त्यसलाई चाहिँ अब भएन भने भएन। अब अहिले नै अध्यादेश ल्यायो पासै भएन भने त्यो कोकोलो गर्ने कुरा होइन नि, यो चाहिँ के सरकारको विशेष अधिकारको कुरा पनि हो। अब पास भएन भने चाहिँ पास भएन, फेरि चाहिँ के अरे प्रयास गर्ने नि त। अब अध्यादेश यही अन्तिम विकल्प यो होइन, यो अध्यादेश ल्याउनै हुन्न थियो, ल्याउने हुन्न थियो मात्रै होइन, अध्यादेश ल्याउँछ सरकारले, सरकारले ल्याउने अधिकार छ नि त।
होइन। अध्यादेश ल्याएपछि त पारित गर्न सक्नुपर्छ, किन ल्याएको त? हचुवाको किन अध्यादेश त? हचुवाको भरमा
आउँछ, ल्याउँछ, ल्यायो हुन्छ कि हुँदैन त्यो छलफलको विषय छ। अहिले नै चाहिँ पास हुँदैन भनेर चाहिँ किन कोकोलो गर्ने, पास भएन पास भएन त। अहिले चाहिँ के अरे सरकारले चाहिँ ल्याउँछ, छलफल हुन्छ, छलफलमा गएको छैन, छलफलमा चाहिँ हुन्छ नि त्यो कुरा। सरकारले टेबल गरेको छ त चाहिँ छलफल हुन्छ नि त, भएन भने भएन, के हुन्छ त, त्यसको थप विकल्प हुँदै जान नि त। तर यो अध्यादेशको कारणले सरकार सङ्कटमा पर्यो, गठबन्धन खतम खतरामा पर्यो भनेर यो कोकोलो गर्नु पनि के अरे पर्छ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन।
यो सरकार ढल्दैन, काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा पर्दैन अब
अब नेताहरूले हामी के अरे 84सम्म चाहिँ के अरे ढाल्दैनौँ, चलाउँछौँ भनेर कमिटमेन्ट गरेका छन्। हामीले पनि त्यसलाई चाहिँ के अरे विश्वाससाथ अगाडि बढाओस् भनेका छौँ। हामी सांसदहरूले विश्वासका साथ अगाडि बढ्नुहोस् भनेर चाहिँ हामीले खबरदारी गरेका छौँ। त्यसकारण हामी बनाएको सरकार अहिले नै ढलिहाल्छ भनेर म किन भन्नु त? हामी त ढल्दैन भन्छौँ नि त।
होइन। काङ्ग्रेसमा गुटै गुट छ, अब धेरै गुटहरूको कुरा गर्न चाहन्छु।
अरू मान्छे ढाल्न लागिरहेकै छ, तपाईँले देखिरहनु भएको छ नि।
शेखर कोइराला गुटले सरकार ढाल्न चाहेको छ, फेरि काङ्ग्रेसमा समस्या त्यहाँनिर छ, थाहा छैन होइन?
छैन त्यो
तपाईँ सूचना भएर
भएको कुरा ऋषिजी मैले भनिरहेको छु। म
तपाईँलाई थाहा छैन।
चार्ज लाउने कुरामा त्यो बाबा केही कुरामा कुरा राख्नु होला शेखर दाइ लाग्यो भनेर चाहिँ भन्ने यो साली कङ्ग्रेस र एमाले हो, त्यो दुनियाँ त। तपाईँले पनि त इन्टरभ्यू लिनु भएको थियो नि उहाँको, तर अहिले चाहिँ उहाँले असहमति के केमा हुन्छ नि त, मेरोमा कतिपय असहमति होला नि त, तर म सरकार ढाल्नको लागि मैले बोलिरहेको हुन्न नि त, सुधारको लागि चाँडो छिटो सरिलो काम होस् भन्ने हिसाबले पनि मान्छेले विचार अभिव्यक्ति दिइरहेको हुन्छ नि त, भनिरहेको हुन्छ नि त। सरकार ढाल्न लाग्यो भनेर तपाईँ मिडियाको साथीले बलि चाहिँ हल्ला गर्नुहुन्छ लाग्यो भनेर चाहिँ के अरे आरोप लगाउने कुरा उहाँले यो काममा लाग्नु भएको छ, मलाई थाहा छैन।
अब मलाई के बताउनुहोस् भन्दाखेरि समस्याको कुरा गर्न चाहन्छु। जहाँ जाँदै हाम्रो देशमा अब सांसदहरू संसदमा खालि आरोप प्रत्यारोपमै समय खेर फाल्छन्। हेर्नुहोस्, जनताको विषयमा बोल्दैनन्, जनताका समस्याको बारेमा बोल्दैनन्। एकले अर्कालाई त्यहाँ गाली गर्नु बाहेक तपाईँहरूको कामै भएन क्या।
होइन, यसो नि ऋषिजी, यो संसद भनेको विचार विमर्श गर्ने, मन्थन गर्ने, घोचपेच कहिले कोही विरोधको लागि विरोध गर्ने विचार देखिन्छ सदनमा। सदनमा घनीभूत छलफल हुने हो नि त, छलफल गर्ने थलो हो नि। तर्क वितर्क गर्ने कसैले कुतर्क पनि गर्लान्, तर त्यो सदन भनेको विचार विमर्श गर्ने थलो हो। त्यो छलफल गरेर चाहिँ त्यहाँ विधेयकहरू बनाउने, त्यो चाहिँ के अरे निर्णयहरू गरेर जाने चाहिँ एउटा चाहिँ ठुलो चाहिँ थलो पनि हो नि त। त्यो थलोमा छलफल गर्ने ठाउँै हो त्यो। छलफलमा विचारमा चाहिँ के अरे फरक आउँछ नि त, विविधता आउँछ नि त। तर पनि यसैलाई चाहिँ आरोप प्रत्यारोप विरोधै मात्रै हो भनेर भन्नु पनि हुन्न भन्छु। कहिले कहिले हुन्छ, राजनीतिमा घोचपेच हुन्छ, आरोप प्रत्यारोप पनि हुन्छ, नहुने कुरा होइन। सडकमा भन्दा त त्यहाँ त दुनियाँले सुन्छ नि त, त्यहाँ संसारले थाहा पाउँछ नि त। सदनमा, नेपालको सदनमा यो विषय उठाउनुभयो, फल्नाले यसो भन्यो उसो भन्यो, सबै कुरा थाहा पाउँछन्, जनताले थाहा पाउँछन्, दुनियाँले थाहा पाउँछ नि त। त्यस कारण थाहा पाउने ठाउँमा छलफल गर्दाखेरि विवाद भएको, घोचपेच भएको पनि भएकै छ, तर पनि त्यो निकास दिने थलो सदनै हो। त्यसकारण त्यसलाई चाहिँ पोजिटिभ लिनुपर्छ ऋषिजी।
होइन, सदनमा तपाईँहरू जानुहुन्छ, हाजिर गर्नुहुन्छ, भत्ता खानुहुन्छ, जनताको बारेमा बोलिदिनुहोस् भन्ने मेरो भनाइ हो क्या।
र हामीले के हाम्रो आफ्नो लागि बोलेका छौँ त, जनताको जे बोलेर जनताको लागि बोलेको त हो, जनताको लागि बोले हौँ हामीले। हाम्रो व्यक्तित्वमा त बोलेको छैनौँ नि त, पब्लिकलाई बोलेको, देशको लागि त बोलेको हो नि त। त्यसो त्यो कुरा राम्रो कुरा बोलेको कुरा पनि थाहा पाउनु पऱ्यो क्या। तपाईँले थाहा पाउनु पऱ्यो ऋषिजी, तपाईँले थाहा पाउनु पऱ्यो, अनि जनताले थाहा पाउने हो। तपाईँले चाहिँ केही गरेको छैन भन्नु भन्छ, जनताले त्यो थाहा पाउने हो। अनि हामीले राम्रो कुरा गरेको पनि त्यहाँ राम्रो कुरा उठ्यो भनेर भन्नु पऱ्यो नि त। तपाईँले पनि, तपाईँले खालि चाहिँ नेगेटिभ मात्रै कुरा गर्नु भएन ऋषिजी।
होइन, नेगेटिभ कुरा होइन, जनताको कुरा गर्नु पर्यो हामीले।
जनताकै कुरा त्यहाँ पार्लियामेन्टमा जनताकै कुरा हुन्छ, तपाईँले सुन्नु भएको छ, जनताको कुरा गर्ने ठाउँ थलो हो, त्यही हुन्छ। तर आरोप प्रत्यारोप पनि हुन्छ, घोषणा पनि हुन्छ, रचनात्मक कुरा पनि हुन्छ नि त। हामीले राम्रो कुरा लिने हो, नराम्रो कुरा ती छोड्ने हो।
होइन, उपेन्द्र यादवले तपाईँलाई धोका दिनुभयो क्या यसपटक। उहाँ सरकारलाई समर्थन गरे पार्टी जसपा नेपालले अध्यादेश पारित नगर्ने।
होइन, त्यो त उहाँहरूको कुरा आयो, तर पनि अझै छलफल संवाद गर्ने सबै राजनीतिक दलहरूसँग चाहिँ विश्वासमा जाने नि त। यहाँ पक्ष प्रतिपक्षको कुरा चाहिँ छ त्यहाँ, तर पनि त विश्वासका साथ काम गर्ने वातावरण बनाउने हो। नेताहरू छलफल हुनुहुन्छ, अहिले उहाँले म समर्थन नगर्ने भन्नुभयो, फेरि छलफल हुन्छ, अरू पार्टीसँग छलफल हुन्छ, यो त खुला छ नि छलफल त। त्यसपछि चाहिँ टुङ्गिन्छ होला नि त। टुङ्गिएन भने अध्यादेशको कुरा निष्क्रिय हुन्छ, सक्यो नि त, प्रक्रिया अझै अर्को बाटो जान्छ। त्यस कारण यो अध्यादेशको कुरालाई लिएर सधैँ यही बसिरहने होइन नि त, हामी योभन्दा अगाडि जानु छ।
होइन, राम्रो कुरा भएको छ। जस्तो म तपाईँलाई केही कुरा दिन चाहन्छु, तथ्याङ्कहरू दिन चाहन्छु होइन। जस्तो नेपाल भारत सचिव स्तरीय बैठकको कुरा गर्न चाहन्छु। नयाँ दिल्लीबाट मैले केही सूचनाहरू प्राप्त गरेको छु होइन। 10,000 मेगावाट बिजुली निर्यात गर्न प्रसारण लाइन बनाउने सहमति भयो, यो राम्रो कुरा हो होइन।
हजुर,
थप 3वटा प्रसारण लाइन अब निर्माण गरिने भएको छ, यो पनि राम्रो कुरा हो, किनभने नेपाल भारत सम्बन्धमा यसले ठुलो मद्दत पुर्याउँछ होइन विकासमा।
हजुर,
यो राम्रो पक्ष हो।
होइन, अब विकास गर्ने कुरामा चाहिँ दुई देशको बिचमा समझदारी गरेर चाहिँ नेपालको विकासको लागि अब यो चाहिँ ट्रान्समिसन लाइनहरू बनाउनेको लागि चाहिँ जो काम भएको छ त्यो राम्रै भएको छ। अब चाहिँ अब सम्झौता भएको कुरालाई पनि अब नेगेटिभ नराम्रै मात्रै भनेर चाहिँ हामी कसरी जान सक्छौँ त? नेपालले आफ्नो सीमा क्षेत्रभित्र ट्रान्समिसन लाइन नबनाउने हो भने अब भारत त कहाँबाट सप्लाई गर्ने त? विद्युत पावर चाहिँ उत्पादन भयो भने पठाउने कहाँ त? पठाउनु त इन्डिया हो, हाम्रो मार्केट त इन्डिया पनि हो नि त। इन्डियामा ठुलो मार्केट हामीसँग छैन अहिले। त्यस कारण यो चाहिँ जो निर्णय भएर आएका छन् त्यसलाई चाहिँ के अरे तदारुकताका साथ चाहिँ काम गर्न सम्पन्न गरेर चाहिँ एउटा वातावरण निर्माण गर्ने। त्यो हामी 10 वर्षभित्र 10,000 मेगावाट चाहिँ किन्छु भनेर भारतले भनेकै छ, त सरकारले चाहिँ 28,000 उत्पादन गर्ने भनेर लक्ष्य राखेकै छ। त्यो सबै कामहरू गर्दै गइसकेपछि पो चाहिँ उत्पादन भइसकेको कुरालाई चाहिँ हामी वितरण गर्न सक्छौँ, त्यहाँ चाहिँ बजारमा पुर्याउन सक्छौँ। त्यसले चाहिँ अब भई सम्झौतालाई गलतै भनेर हामी चाहिँ भन्ने कुरा पनि भएन। छलफल गरेर प्राविधिक टोली गरेर छलफल गरेर चाहिँ एउटा सचिव स्तरीय निर्णय भएको कुरालाई चाहिँ हामीले कार्यान्वयन तहमा ल्याएर परिणाम दिने हो, रिजल्ट दिने गरी काम गर्ने हो। त्यसमा चाहिँ के अरे हाम्रो तर्फबाट चाहिँ तदारुकताको साथ काम गर्ने, त्यो वातावरण निर्माण गर्दै जाने हो, त्यसमा सबैले सहयोग गर्ने हो। अब दुई देशको बिचको सहमति भयो, अब त्यसलाई चाहिँ नकारात्मक सकारात्मक कुरा मात्रै बढी बसेर त भएन, काम गर्नु पऱ्यो।
यसकारण यो विषयलाई चाहिँ पोजिटिभ लिनुपर्छ ऋषिजी।
Thank you so much, thank you so much Digbahadur Limbuji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल धन्यवाद छ, तपाईँले समय दिनुभयो। अब चाहिँ धेरै कुरा गर्ने विचार थियो, अब अलिक घाँटी दुखेको कारणले गर्दाखेरि छोटै भयो। धन्यवाद सर।
यो हो नेपाली रेडियो नेटवर्क,